ओली चेन्ज भएको छैनन्, ओली बस्या बसै छन्, म ज्यान गए दुई पद छोडिदिएँ भने उनी बसेका छन्। ओलीको म भन्दै मैले भने म त भन्छु त्यस्तो पोलिटिसियन नेपालमा जन्मेकै छैन, जन्मेकै थिएन र सायद इमिडिएट फ्युचरमा जन्मिने पनि छैन।
मै देखिनँ भन्नुभयो डाक्टर साहबलाई, त्यो भएर पो अचम्म लाग्यो त, केपी जतिको नेतै देखिन आजसम्म भन्नुभयो।
मैले हो आजसम्म देखिनँ त, देखिनँ त मैले। यी चाहिँ यी अरू बाँकी जुन नेताहरू छन् तिनको त कुनै बोलीमा अडानै छैन। ओली कुन पदमा छन्? प्रधानमन्त्री। कुन पदमा छन्? अध्यक्ष, त्यो पनि जेन्युन अध्यक्ष। प्रचण्ड त खालि नामको मात्रै अध्यक्ष हो। प्रचण्डको रोजिँदै व्रतबन्ध भइरहेको छ कि जब एक एक कुरा गर्छ नि मन्त्रणा गरेर ओलीजीले मन्त्रणा दिन्छन्, ऊ मन्त्र जप्दै हिँड्छन्। अब के भने विकल्प खै? ओके, ओलीलाई हामीले अहिले भनौँ माधव नेपाल देखिहाल्यो, प्रचण्ड देखिहाल्यो, झलनाथ देखिहाल्यो, नेता त यिनै हुन्। कम्युनिस्ट पार्टीको राज्य छ, नेता त यिनैबाट आउने हुन्, प्रधानमन्त्री उनबाट आउने हुन्। अब यस्ता जुन खालि आफ्नो उसमा अडान नसक्ने हुती नभएकाहरूसँग अनि हामीले फेरि राज्यमा के एक्सपेक्ट गर्ने?
अब केपीलाई हटाउने होइन, हस्।
हो, हटाउनु होइन। अहिले हामीलाई त्यही मैले भन्छु, आखिर मैले किन यो सब भने अडानमा न प्रचण्ड टिके। म अघि भने तपाईँले हुतीको कुरा गर्नुभयो नि, मैले भने जो मान्छे आफ्नो अडानमै टिक्न सक्दैन उसलाई हामी कसरी मान्ने? अब त्यसले राष्ट्र हाँक्न दिउँ म फेरि। प्रचण्ड, माधव नेपाल, झलनाथको चाहिँ नि यिनीहरूको चाहिँ नि साँच्चीकै छवि देखियो, कति गुदी रहेछ यिनमा देखियो, यिनमा कति हुती रहेछ त्यो देखियो। एक्ज्याक्टली यही हो, खुट्टी हेरी चाल पाए तपाईँ जुन भन्नुभयो नि एक्ज्याक्टली यही।
हिसाब किताब राखेर बसेका छन् होइन। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
राजनीति कता अगाडि बढ्दैछ डाक्टर साहब?
अहिलेको अवस्था मैले हेर्दाखेरि चाहिँ त मैले 15 दिन अगाडिको अवस्था भनौँ र अहिलेको अवस्थामा मैले त आकाश जमिनको फरक देख्दैछु।
15 दिनमा।
15-20 दिन पछाडि जब स्थायी समिति जुन बस्यो र त्यसपछि जब स्थगन हुन थाल्यो, यो त्यो पिरियडभित्रको ले राजनीति मेरो विचारमा उथल पुथल नै भयो। कम्युनिस्ट पार्टीभित्रको राजनीति भने मात्रै अहिले मुलुकको राजनीति उथल पुथल नै भयो।
किनभने नेपाल कम्युनिस्ट पार्टीको राजनीतिले त नेपाललाई दिशा दिने काम गर्छ, त्यो भएर त्यो जस्तो उथलपुथल हुन्छ समग्र नेपालै उथलपुथल हुने अवस्था छ।
होइन नै त्यही बेलामा त्यही हो, त्यो सुरु जब बस्यो र स्थगन हुन थाल्यो त्यो बिचमा
ल अब त्यसमा के भएको छ, म अलिकति अगाडिबाट विषय जोड्दै ल्याउँछु है, किनभने डाक्टर साहबसँग त हाम्रो नियमित सिरिज भइरहेछ।
यस यस
3 महिना अगाडि भन्नुहुन्थ्यो केपीको विकल्प छैन, 1 महिना अगाडि भन्नुभयो केपीले छोड्न पर्यो, 15 दिन अगाडि ठ्याक्कै फेरि मैले कुराकानी गरेँ, त्यतिखेर डाक्टर साहबले भन्नुभयो प्रचण्डको हुती छैन।
हो हटाउनु पर्छ नि, हो हो ठिक कुरा
अब त्यो 15 दिन यता प्रचण्डको हुती आयो कि, किनभने डाक्टर साहबको मैले आज इन्टरभ्यू गरेँ, भोलि फेरि स्थायी कमिटी बस्यो, त्यतिखेर फेरि उनले हुती देखाएको छन्।
हो।
त्यतिखेर इन्डियाले होइन मैले मागेको तिम्रो राजीनामा अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि दिनु पर्यो भने, त्यस पछाडि फेरि हुती सेलायो हो कि जस्तो देखिन्छ, फेरि हुती आए जस्तो छ, फेरि दिनु पर्यो भनेर फेरि दुई भाइले भनेर के के भएको छ 15 दिन यताको उथलपुथल के देखिरहनु भएको छ डाक्टर साहब?
सुन्नुहोस्, तपाईँले हुतीको जुन कुरा गर्नुभयो नि, हुती आउने जाने हुँदैन, हुती भने हुती हुन्छ।
त्यहाँबाट सुरु गरौँ ल कुराकानी।
उनले चाहिँ राजीनामा देऊ भनेपछि अडान हुन सक्नुपर्छ। उनले चाहिँ नि इन्डियाले मागे होइन मैले मागे भनेपछि त्यो अडान हुन्छ, त्यो भने हुती। आज अडान भएर बसेमा चाहिँ भोलि चाहिँ नि बगेपछि चाहिँ त्यो हुती भनिँदैन। त्यसैले प्रचण्डमा अहिले चाहिँ नि आफूले बोलेको कुरामा अड्न नसक्ने अवस्था पुग्यो। ओलीको एउटा के छ, सुरुदेखि है माओवादी युद्धकालदेखि भनौँ, अझ त्योभन्दा पनि पहिलेदेखि नै ओलीको एउटा चाहिँ बानी छ भए त्यो के पनि आफ्नो अडानमा चाहिँ नि बस्ने, एकदम अडानमा यति पनि नहुने, त्यो आजको बानी होइन। त्यो मैले जुन देखेँ उनको साँच्चीमा 46 सालदेखि नै मैले त्यो बानी उनको आइडिया थियो मलाई। झन् पछि माओवादीको टाइममा त एउटै व्यक्ति चाहिँ नि माओवादीको टोटल विरोध गर्दै बस्यो, गिरिजाले बरु पछि झुके त ओली झुकेन कि। सो ओलीको त्यो बानी छ। प्रचण्डमा देखिहाल्नुभयो, आज how how भोलि चाहिँ म्याउ म्याउ, आज how how भोलि म्याउ म्याउ, प्रचण्डको त्यो देखियो। त्यसैले मैले भने अब नेपालको कस्तो तरल अवस्था छ भने सबै जे हुन्छ अहिले त कम्युनिस्ट पार्टी गरेर हुन्छ, कम्युनिस्ट पार्टी नै सरकार हो अहिले त, नेपालै कम्युनिस्ट पार्टी हो। उसले जे अब उसले राम्रो गरे पनि नेपाल उठ्छ, उसले खराब गरे पनि नेपाल डुब्छ। र अहिले आएर जुन उनको भित्र आन्तरिक जुन झगडा परिरहेको छ त्यसले गर्दाखेरि हामी एकदम अन्यलको स्थितिमा छन्। डे पर डे चेन्ज भएको छ, किनभने ती नेताहरू डे पर डे चेन्ज भइरहेको छ, ओली चेन्ज भएको छैनन्। ओली बस्या बसै छन्, म ज्यान गए दुई पद छोडिदिएँ भने उनी बसेका छन्।
त्यो त ओली टसको मस भएन नि त, जबकि स्थायी कमिटीका 9 जना मध्ये 6 जना एकतिर लाग्छन्, सचिवालयको स्थायी कमिटीमा 45 जना मध्ये 12 जना बाहेक सबै अर्कोतिर लाग्छन्।
भएन भएन हो त्यही हो,
तर पनि हल्लाउन सक्दैनन् भनेपछि ज्वरो के हो त केपी ओलीको यति डह्रो भने क्या डाक्टर साहब?
यही हो। मलाई कस्तो भने केपी ओलीको चाहिँ नि उनको पार्टीभित्र पनि के पर्या होला भनेदेखि यिनी अडानमा बस्छन्, यिनी प्रधानमन्त्री भइसके, इलेक्सन यिनले नै जिताएको हो, यिनलाई पार्टीभित्र हामी त भन्छौँ कि बाबा यसलाई अब भयो भने हटाउ पनि, तर पार्टीभित्र उनको सायद त्यहाँ मेन क्याडर जुन छ नि भनौँ होइन, किन हटाउने, आखिर उसले गर्दाखेरि हामी कम्युनिस्ट पार्टी बचिराखेको छ अहिले। यी चाहिँ यी अरू बाँकी जुन नेताहरू छन् तिनको त कुनै बोलीमा अडानै छैन, उनी त भोलि पाएदेखि त सोझै शेरबहादुर देउवासँग मिल्न पनि तयार हुन्छ यिनीहरू त भनेर त्यस्तो खालको विचार हुनसक्छ कि ओलीको अडानले गर्दाखेरि उनीमा मान्छेको विश्वास, उनको पार्टीभित्र विश्वास चाहिँ छ, त्यो पक्का। र दोस्रो कुरा नबिर्सिनुहोस्, ओली कुन पदमा छन्? प्रधानमन्त्री। कुन पदमा छन्? अध्यक्ष, त्यो पनि जेन्युन अध्यक्ष। प्रचण्ड त खालि नामको मात्रै अध्यक्ष हो है। सो ओलीको मानको खातिरमा, मान खातिरमा।
नामका खातिर मान भन्नुहुन्थ्यो नि डाक्टर साहबले।
अब ओली प्रधानमन्त्री पनि कत्रो शक्ति छ भन्नु छ, उसले दिन पनि सक्छ आफ्नो मन परे मान्छेलाई, उनी खोज्न पनि सक्छ, मन नपरेबाट जेल ठोक्न पनि सक्छ आफ्नो दुश्मनलाई है। त्यसो उनको हातमा त्यो छ, अध्यक्ष पदमा समातेको छ, उनले पार्टीलाई टसबाट मस हुन दिन्नन्। उनी अहिले सबभन्दा शक्तिशाली छन्। तर ओलीजीले यो बिचमा यो 2.5 वर्षभित्रमा उहाँले काम गर्न सक्नु भएन, उहाँले नेपाललाई झन्झन तल अवस्थामा पुर्याउनु भयो भनेर मैले नै भने स्थायी समिति कमिटी बसेपछि मैले भने अब हटाउनुहोस्, यो कमिटी हटाउन सक्छ, अब हटाउनु पर्यो भनेर भनेको थिएँ। तपाईँ भनिहाल्नुभयो 12 जना यता र 30-35 जना उता हुँदाखेरि पनि खै त केही पनि गर्न सकेनन्, खालि कहाँ
हल्लिँदै हल्लिँदैन, केही गर्ने कुरा छैन। प्रचण्डलाई त स्कुल आए जस्तो बनाएछन्, 10 बजे पढ्न जाने, 4 बजे पढिसकेर निस्किने, भोलि फेरि जाने, फेरि निस्किने भने यो त बनायो नि त।
हो। ठिक कुरा, ठिक कुरा। अनि त्यति मात्रै होइन, त्यति मात्रै होइन,
यो बिचमा त गलाए होइन, ओलीले नै बाजी मारे हुन् नि डाक्टर साहब अहिले कि के हो?
हो त नि, त्यति मात्रै होइन, प्रचण्डको रोजिँदै व्रतबन्ध भइरहेको छ कि जब एक एक कुरा गर्छ नि मन्त्रणा गरेर ओलीजीले मन्त्रणा दिन्छन्, ऊ मन्त्र जप्दै हिँड्छन्। अब के भने रोजिँदै व्रतबन्ध अहिले त जब त दुईवटा भेट्ने भन्छ नि, गुरु र चेला, गुरुले यसो गरेर त फोटो हेर्नुहोस् न, गुरुले यसो गरेर चेलासँग कुरा गरेर हुन्छन्, अब त्यहाँ मन्त्र के के दिन्छन्, त्यो मन्त्र प्रचण्ड वाह मक्क भएर अब मेरो त मोक्ष हुने भयो भनेर त्यो मन्त्र जप्दै हिँड्छन्, उहाँ ओलीले त्यहाँ फसाइसकेका हुन्छ। त्यसरी अहिले कसैको कसैको त्यहाँ तागत हिम्मत छैन ओलीलाई के गर्ने। अगर के देखियो साँच्चीकै प्रचण्ड यो ग्रुपले चाहिँ के ओली एउटा पदबाट पनि, एउटाबाट दुईवटा होइन, एउटा पदमा हटाउन सके भनेदेखि म भन्ने छु कि ए बाबा यो त सूर्य त पश्चिममा उदाएछ भने मै भन्नेवाला छु। तर स्थायी समितिको चाहिँ कमिटी त्यो मिटिङ बसेको चाहिँ मलाई आशा थियो कि ओलीले ज्यादै नचाहिने काम गर्दै गए हटाऊ भने चाहिँ, तर अब आएर के छ विकल्प खै, ओके ओलीलाई हामीले अहिले भनौँ माधव नेपाल देखिहाल्यो, प्रचण्ड देखिहाल्यो, झलनाथ देखिहाल्यो, नेता त यिनै हुन्, कम्युनिस्ट पार्टीको राज्य छ, नेता त यिनैबाट आउने हुन्, प्रधानमन्त्री उनबाट आउने हुन्। अब यस्ता जुन खालि आफ्नो उसमा अडान नसक्ने हुती नभएकाहरूसँग अनि हामीले फेरि राज्यमा के एक्सपेक्ट गर्ने, प्रधानमन्त्री हुनु पर्यो।
त्यही भने मैले जस्तो डाक्टर साहबसँगको अघिल्लो मेरो कुराकानीमा धेरैले प्रतिक्रिया के दिनुभयो भने विकल्प दिन सक्नु भएन डाक्टर साहबले, कुरा चाहिँ गर्ने केपीलाई हटाउनु पर्यो भन्ने, तर विकल्प त अस्ति पनि डाक्टर साहब त अल्मलिनु हो नि, म विकल्प को चाहिँ म भन्न सक्दिनँ, केपी हट्नु पर्यो भन्नुभयो, यस्तो भन्न पाइन्छ?
हो हो हो, म हो, सुन्नु हो, ल सुन्नुहोस्, यसको जवाब म तपाईँ दिन्छु, अघिल्लो जवाब पनि दिन्छु, अहिलेको जवाब पनि दिन्छु।
डाक्टर सुन्दरमणि दीक्षितले भने क्या मलाई यो सन्देश सोध्यो लगिदिनुहोस् भने धेरै मान्छेले।
अघिल्लो जवाब के थियो भने हामीलाई त्यसमा के विश्वास थियो भने कम्युनिस्ट पार्टी हो, त्यो माथिल्लो 3-4वटा नेता छन्, ओली हट्यो भनेदेखि नेक्स्ट आउनु त नेक्स्ट लाइन त प्रचण्डकै हो, नेक्स्ट त प्रचण्डकै हो। सो हामीले एक्सपेक्टेसन के थियो, अब माधव नेपाल या प्रचण्ड दुईटामा एउटा चाहिँ आउँछन् भन्ने हामीलाई परेको थियो र त्यो विकल्प भनेको त्यही नै थियो। तर मैले भने यो कति 15-20 दिनको बिचमा धेरै चेन्ज अब के देखियो भनेदेखि न प्रचण्ड न माधव नेपाल झलनाथ कोही पनि अहिले अगाडि बढेर चाहिँ नि ओलीलाई फ्याँक्न सक्ने अवस्था छैन। त्यसैले आजको दिनमा ओलीको विकल्प छैन, किनभने कम्युनिस्ट पार्टीको राज्य छ, अपोजिसन कोही पनि छैन, अब ओली बाहेक त्यो कम्युनिस्ट पार्टीमा कोही पनि देखिएन। त्यसैले अब हामीसँग एउटा मात्रै विकल्प छ, एउटा मात्रै उपाय छ, ओलीलाई यो 2 वर्षभित्र कसरी सपारेर लग्ने, किनभने मुलुकलाई राज्य गर्ने मान्छे चाहियो, सुशासन चाहियो, हो हटाउनु होइन, अब
ए भनेको अब केपीलाई हटाउने होइन, हस्तान्तरण होइन, रूपान्तरणको अप्सन मात्र बाँकी छ अब हामीसँग।
हो रूपान्तरण उहाँले आफ्नो अहिलेसम्मको शैली टोटल्ली बदल्न पर्यो। उहाँको थिङ्किङ अब यसरी बदल, म तपाईँ पोइन्ट टु पोइन्ट बताइदिन सक्छु, उहाँले बदल्न पर्यो, राइट।
भनौँ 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 डाक्टर साहब,
तर याद छ जब पहिलोचोटि ओली जितेर आउनुभयो, सुरुमा चाहिँ नि जब यो आधा आधा प्रधानमन्त्री हुने कुरा चलेको थियो नि, मैले त्यो बेला ओपनली भनेको थिएँ हुँदै हुँदैन, एउटै व्यक्ति प्रधानमन्त्री 5 वर्ष चलाउनुपर्छ भनेको थिएँ। पछि आएर जब यो उल्टो पाल्टो कुरा हुँदै गएपछि अनि मैले स्थायी समिति भने उनलाई हटाउनै पर्छ भन्यो, ओके त, ओके। यो मुलुकको स्थिति त्यस्तै रहेछ कि, तर आजको दिनमा हामीसँग विकल्प छैन, यो क्लियर हुँ। अब आजको दिनमा मुलुकमा राज्य गर्ने, राज्य सञ्चालन गर्ने र अब सकेसम्म सुशासनतिर जानेतर्फ व्यक्ति अरू कोही पनि देखेन। अब ओलीजीले, तर ओलीजी हुनुहुन्छ, शक्तिशाली छन्, हटाउन नसक्ने अवस्था छैन, तर उनी सप्रिन पर्यो। सप्रिनको लागि केही काम उनले गर्नु पर्यो। पहिला कुरा उनको वरिपरि यस म्यान राख्ने होइन, चाकरीबाज राख्ने होइन, जे हजुर जे प्रभु जे गरिबक्सा छ ठिक गरिबक्सा भन्ने चाहिँ नि यो ज्ञानेन्द्रको वरिपरि बसेका मान्छे जस्तो हुँदैन, नम्बर 1। नम्बर 2, भ्रष्टाचार, उनको यो बोली भ्रष्टाचार गर्दिन अरूलाई पनि गर्दिन भने त्यो प्रत्यक्ष देख्न पर्यो। उनको दाहिने र देब्रे हातमा जुन देब्रे हातका मान्छेले जुन गरेको थिए तत्काल तत्काल तिनीहरूमाथि एक्सन लिन सक्नु पर्यो, नम्बर 2। नम्बर 3, उनले आफ्नो मान्ने पर्ने नेताहरू जुन चाहिँ आफ्नो पार्टीभित्र सबै प्रधानमन्त्री भइसकेका छन् तिनलाई कदर गर्न सिक्नु पर्यो। उनले भनेको कुरामा चाहिँ सुनिदिनु पर्यो र सबै मनोमानी गर्न भएन। उनले आफ्नो अहम छोड्न पर्यो, उनको चाहिँ त्यो घमण्ड छोड्न पर्यो। अहिले ओलीमा घमण्ड छ, घमण्ड पनि छ, अहम पनि छ। त्यसैले यी सबै नेता आखिर सबै प्रधानमन्त्री भए हुन्, प्रचण्ड प्रधानमन्त्री भइसके दुईचोटि, माधव नेपाल प्रधानमन्त्री भइसके, झलनाथ प्रधानमन्त्री भइसके, ए बाबा यिनलाई त इज्जत त गर्नु पर्यो। आखिर यिनलाई आज इज्जत गर्ने, उसलाई भोलि उनी प्रधानमन्त्री पदमा हट्नु कसले ओलीलाई कसले इज्जत गर्छ त्यो पनि बुझ्नु पर्यो नि। आफूले अरूलाई इज्जत कदर गरे आफू पनि गरिन्छ। त्यो ओलीले आफ्नो पार्टीभित्र पार्टीका नेताहरूलाई पनि इज्जत दिनु पर्यो र पार्टीको हाइएस्ट सर्कलले भनेको कुरा सरकारले मान्न पनि पर्यो। यहाँ त के भयो भनेदेखि कम्युनिस्ट पार्टी त हो, सरकार पनि हो, त ओली मनोमानी गर्दाखेरि कम्युनिस्ट पार्टीकै यहाँ बेइज्जत भइसक्यो। जनतामा यो पर्यो कि यो कम्युनिस्ट पार्टी नहुने रहेछ भन्ने परिसकेको छ। त्यो ओलीले त्यो गरेर चाहिँ नि कम्युनिस्ट पार्टीलाई डुबाउनु चाहिँ भएन, त्यो पनि अब सुल्झाउनु पर्यो। ओके, अर्को कुरा, अपहरण जस्तो कार्यमा उनको हात देखिन भएन, उनको प्रुफ भएको छैन तर देखिन त भएन नि, उनको नाम पनि आउनु भएन नि। दोस्रो कुरा, कमिसन खोरी वरिपरि राखेर बस्दा चाहिँ चल्दैन। उनले अब त्यो इमिडिएटली बन्द गर्नु पर्यो, चाहे त्यो तपाईँ ललिता निवास काण्ड हो, चाहे तपाईँ यति काण्ड हो, चाहे ओम्नी काण्ड हो, उनले अब प्रत्यक्ष रूपमा कुनै पनि बालुवाटारभित्र उनको भित्र चाहिँ कोठामा चाहिँ नि यी घुसखोरहरू कमिसनखोरहरू चाहिँ नि आउनु दिनु भएन। हामी जनताले त्यो हेर्न पर्यो। र जुन परराष्ट्र नीति कम्प्लिट पर्लक्कै पल्टाएर जुन उनले चाहिँ टोटल भारतलाई यत्रो दुश्मन बनाए, जो नेपालीको हितमा छैन, नेपाली जनताको हितमा छैन, हामीले साह्रै दुःख पाउने भएको छौँ, त्यो उनले अब सच्याउनु पर्यो। र यी सबै कुरा चाहिँ नि जनता सामु आएर मैले यति वर्ष यति गरेँ, सुरुमा म रोगी थिएँ, मैले गर्न सकिनँ, अहिले गर्न सक्दाखेरि पनि मैले मेरो काम यी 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 गल्ती भएको अहिले मलाई महसुस भयो, म आत्मआलोचना गर्छु, पार्टीभित्र होइन जनता समक्ष, नेपाली माफी माग्ने एकदम श्वेत हो, एब्सोल्युटली गरेर अनि के त्यसमा
नेपाली जनतासँग आत्मआलोचना गर्ने र श्वेतपत्र ल्याउन सक्ने काम गर्नु पर्यो केपी ओलीले, होइन? भनेको डाक्टर साहब अब केपीको विकल्पमा जाने कुरा चाहिँ अब डाक्टर साहब ब्याक हुनुभयो
अब छैन, अब छैन, अब छैन, असम्भव छ, जान सक्दैन। गयो भने पनि झनै बढ्दा झगडा हुनेवाला छ। र केपीलाई टस देखिहाल्यो भने टसका मस हुन कसैले गराउन सकेन नि त।
भनेको केपीलाई नै काम लगाउने कान बटारेर अब हामीले, होइन त नागरिक समाजले?
दुई हेर्नुहोस्, अब आखिरमा हेर्नुहोस्, 2 या 2.5 वर्ष बाँकी छ नि त है, धेरै त टाइम होइन, 2 वर्ष कति महिना बाँकी छ। अब यो टाइम उनलाई गर्न दिउँ र तर उनले सुध्रिएर आउनु चाहिँ पर्यो। र अर्को कुरा के भनेदेखि उनले पनि हाम्रो उटपटाङ कुरा बोल्दै बोल्दै गएर हुँदैन। प्रधानमन्त्रीको पद र हैसियत अनुसार प्रधानमन्त्रीको गरिमा राखेर इन्टरनेसनल इमेजको विचार गरेर उनले बोल्न पर्यो। जथाभावी बोल्ने अयोध्या नेपालमा छ, त्यस्तो कुरा गरिदिनु भएन। त्यस्तो त्यो कुरा गरेर चाहिँ नि झन् झन् छिमेकी मुलुक चिराउनु पनि भएन। र फाइनलमा गएर उनले होली वाइन त खाए, तर चाहिँ नि हाम्रो यहाँको धर्म संस्कृति चाहिँ नि जोगाउने काम गर्नुपर्छ पर्दैन। विदेशी धर्म त ल्याए उनले, होली वाइन खाए, सब गरे, त हाम्रो पनि धर्म संस्कृति छ। ए नेपाली जनताको मनमा त धर्म संस्कृति भित्र गढेको छ नि त, त्यतापट्टि उनले धक्का दिने काम गरेका छन्। यी सबै कुरा आत्मआलोचना गरेर आखिरमा श्वेतपत्र जारी गरेर अनि आउँछन् भनेदेखि खुसी साथ हामी भन्छौँ ओलीजी अब मुलुकलाई प्रगतितिर लग्नुहोस्। तपाईँको नाम पनि इतिहासमा राम्रोसँग इतिहासले लिन्छ, नेपालको प्रगति पनि हुन्छ। हामी नेपालीले पनि तपाईँ नेक्स्ट इलेक्सन हामी तपाईँ जिताउन सक्छौँ त्यो। तर टोटल यी 5-7 कुरामा तपाईँ सुध्रिएर आउनु पर्यो। सुध्रिन सक्नुहुन्न, नसुध्रिने हो। तपाईँ देखेको चाहिँ नि टोटल भ्रष्टाचारलाई पनि अनदेखा गर्नुहुन्छ र चाहिँ नि दाहिने र देब्रे हातका व्यक्तिहरूले भ्रष्टाचार गर्छन्, तपाईँ भन्छन् भ्रष्टाचार गरेकै छैन भन्छ। त्यस्तो कुरा गर्नु भएन। तपाईँले अब चाहिँ नि बिल्कुल राष्ट्र, साँच्चीकै राष्ट्रवादी, राष्ट्रवादी भने राष्ट्रको जनताको हितको वादी हुनु पर्यो, राष्ट्रिय जनताको हितको वादी हुनु पर्यो। राष्ट्रवादी खालि इन्डिया ठोकेर मात्रै हुँदैन। र त्यो भयो भनेदेखि यति मैले जुन 5-7 कुरा भनेको छु, यी सबै कुरा ओलीजीले गरे भनेदेखि चाहिँ नि म फेरि भन्छु, टाइम छ। हेर्नु, मान्छे सुध्रिनलाई त एक दिन पनि लाग्दैन। वाल्मीकि कसरी सुध्रेका थिए होइन, अङ्गुलीमाल कसरी सुध्रेका थिए, आखिर सुध्रिन चाहे भने त सुध्रिन सक्छ नि। अब ओलीजीले चाहिँ नि सुध्रिने बेला चाहिँ आयो। नेपाली जनताको चाहना र हाम्रो आवश्यकता, एब्सोल्युट आवश्यकता र नेपाली जनताको चाहना दुवै कुरा अहिले हामीले चाहिएमा ओलीले अहिले टिक्न त उनी टिक्छन्, तर सुध्रिएर टिक्नु चाहिँ पर्यो। उनलाई अहिले अब आएर हटाउनु चाहिँ नि गरेर काम छैन।
सो डाक्टर साहब, एउटा लिडरसिपमा हुनु पनि क्वालिटी डाक्टर साहबले भन्नुहुन्छ नि सधैँभरि, एउटा बोल्ड, एउटा अडान पनि त हो।
हो हो, त्यो अडान हुन्छ।
त्यो अडानकै कारणले गर्दा बरु यसको प्रधानमन्त्री नै अहिले हटाउनु पर्छ भन्ने सुन्दरमणि दीक्षित पनि बाफ्रे, चाहे राम्रो होस् या नराम्रो होस्, तर अडान मात्रै टिक्यो केपी ओली।
हो। त्यसैले अहिले हामीलाई त्यही मैले भन्छु, आखिर मैले किन यो सब भने अडानमा न प्रचण्ड टिके। म अघि भने त तपाईँले हुतीको कुरा गर्नुभयो नि, मैले भने जो मान्छे आफ्नो अडानमै टिक्न सक्दैन उसलाई हामी कसरी मान्ने? अब त्यसले राष्ट्र हाँक्न दिउँ म फेरि। त्यसैले पो म भने यो केही दिन अन्तरमा चाहिँ धेरै आयो, यिनको छवि देखियो के यो प्रचण्ड, माधव नेपाल, झलनाथको चाहिँ नि यिनीहरूको चाहिँ साँच्चीकै छवि देखियो, कति गुदी रहेछ यिनमा देखियो, यिनमा कति हुती रहेछ त्यो देखियो।
यिनीहरूको पो परीक्षण काल भयो यो 15 दिन।
हो यिनको किनभने ओलीले त नछोड्ने भनिसकेका थिए, उनीहरू अहिले अडान दिइसके, ज्यानकै छोडिदिन भनेर। यिनको परीक्षा के छ भने हटाउन सक्छु तिमीहरू। हेरौँ, हाम्रो चाहना के छ भने स्थायी समितिबाट हटाऊ, किनभने यो सबै जति कुरा मैले भने नि यी सबैको कारण उनले त हटाउनु पर्ने भइसकेको थियो। तर अब यिनको हुती हेर्दाखेरि, उनको अडान हेर्दाखेरि त यस्ताले पनि कि सर ओलीलाई हटाउन सकेन नि, यत्रो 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 नि काम नचाहिने काम गर्दाखेरि भनेदेखि तब तिमीहरूले मुलुकलाई कसरी अगाडि बढाउन सक्छौ? यिनको परीक्षा थियो, यिनको परीक्षामा फेल खाए। ओली चाहिँ नि पास मार्क भेट्टाए, किन उनी अडानमा बसे। कमसेकम एउटा लिडरमा चाहिँ अडान त हुनुपर्छ। हो, ओलीको धेरै अडान नचाहिने अडान छ, तर अडान त अडान हो। र हामीले हुती नभएका मान्छे र अडान भएको मान्छे लिँदाखेरि त हामीले त कसलाई छान्ने भन्नुहोस् त? आजको दिनमा हामीले अडान भएको मान्छे छान्नु पर्यो। यो
यस्तो एट्याक आफ्टर एट्याक के डाक्टर साहब, कसैलाई शक्तिमा पुर्याउँछ, कसैको भएको शक्ति पनि हिँड्नुहुन्छ नि एट्याक पछाडिको रिजल्टमा। भनेको प्रचण्ड नेपाल खेमाले केपीमाथि एट्याक गर्यो स्थायी कमिटी बैठकमा, त्यो त एट्याकले उनीहरूलाई ब्याक फायर गर्यो होइन, बुमऱ्याङ।
अट्याक गरे, या बुमऱ्याङ गर्यो, बुमऱ्याङ, यसलाई बुमऱ्याङ भन्छन्, बुमऱ्याङ गर्यो। किनभने यिनले के बुझेन भनेदेखि त्यो अट्याक गर्दाखेरि प्लानिङ गरेर जानु पर्थ्यो, तर उनले यो बुझेनन् कि ओली जतिको माहिर पोलिटिसियन कोही पनि छैन नेपालमा, आजसम्म जन्मिया छैन। बीपी कोइराला पनि थिएन त्यस्ता माहिर पोलिटिसियन। अब त्यसलाई षड्यन्त्रकारी भन्नुहोस्, त्यसलाई धोकेबाज भन्नुहोस्, तर पोलिटिसियन पोलिटिसियन हो, हो कि? यिनले जे गर्ने ओलीलाई मेरो विचारमा यिनले यो गर्ने भन्ने कुरा ओलीलाई 5 दिन अगाडिदेखि थाहा छ। या त ओलीको गुप्तचर असाध्यै स्ट्रङ छन् पार्टीभित्र, या उनका मान्छेहरू असाध्यै स्ट्रङ छन् पार्टीभित्र, र यिनले चाल चल्ने कुरा यिनलाई पहिले नै थाहा भइसक्यो। अनिखेरि के गर्यो भनेदेखि यिनले अगाडि एक स्टेप बढ्दा उनले 3 स्टेप अगाडि बढेर काटिसके। ओलीको त्यो चाहिँ खुबी रहेछ। एक्जाम्पल दिउँ, संसद भङ्ग गरे, कुनै संसारभरिको पार्लियामेन्ट्री डेमोक्रेसी नभएको प्रचलनमा उनले अग्नि सापकोटा चेयरम्यानलाई समेत नभनिकन उनले स्थगन गराइदियो किन? कारण के थियो? उसलाई थाहा छ कि यति पनि म कुरा चुहाइदिउँ, उसले त सोझे प्रचण्डलाई भन्छन्, उनी पुग्छन् राष्ट्रपति कहाँ, अनि यो स्थगन हुँदैन। सी, सो ओलीले यति राम्रो बुझेका छन् पोलिटिक्स, जुन मैले हेर्दाखेरि न प्रचण्ड न माधव नेपाल न झलनाथ यिनीहरूले बुझेनन् के यो भने चाल, अपोजिसनको चाल के हुन्छ, मेरो प्रतिद्वन्द्वीको चाल के हो, हो त नि।
चातुर्यता भनौँ न, पोलिटिक्समा चाहिने एउटा क्वालिटी हो त डाक्टर साहब त्यो हो।
त्यही पोलिटिक्स त धोकाको खेल हो, चतुर्यता चाहिन्छ।
जसले मार्छ बाजी मार्छ, त्यो धोका हो, अल्मल्याइ हो, के हो, षड्यन्त्र हो, त्यो छुट्टै कुरा, तर बाजी त मार्यो, जसले मार्छ त्यो पोलिटिसियनको सक्सेस हो नि होइन डाक्टर साहब त्यो?
हो हो, त्यही त देखियो। त्यसरी खालि त्यो पोलिटिक्सको त्यो चाहिँ नि सुदृढ सही बाटोतिर जानुपर्छ, सुशासनतिर जानुपर्छ। ओलीजीको त्यो सुशासनतिर चाहिँ नि गएन, कुरा त्यति मात्रै हो। अडान ठिक छ, उनले चतुर्य देखाए ठिक छ, यिनी प्रतिद्वन्द्वीलाई खत्तम पारे ठिक छ, तर उनले त्यति गरेपछि यति शक्तिशाली भएपछि सुशासनतिर दिनुपर्थ्यो। यहाँ त सुशासन त कतै पनि भएन। कमिसन तन्त्र, भ्रष्टाचार, यी सबै जति मैले नाम गरेँ तपाईँहरूलाई, यी सबै कुरा त उनले त अपनाए। त्यसैले गुण पोलिटिक्समा हुनुपर्ने गुण छ, त्यो गुण राम्रो तर्फतिर त गएन, कुरा त्यो। त्यसैले यतापट्टि त हुतिले नभएका देख्यो। त्यसैले अब आएर ओलीले चाहिँ नि आफ्नो देखे, उनी पोलिटिसियन माहिर, म त पहिले भने माहिर पोलिटिसियन हुन्, उनलाई कसै भेट्न सक्दैन। र तपाईँ फुटबल खेल्दाखेरि, तपाईँ फुटबल खेल्नुहुन्छ भनेदेखि तपाईँ त्यो फुटबल तिम्रो प्रतिद्वन्द्वी अर्को टिमले अघिल्लो खेलमा कोसँग खेल्दाखेरि तपाईँ भिडियो हेर्नुहुन्छ, हेर्नु न, हेर्नु किन तपाईँको रणनीति बनाउनलाई।
हेर्छु नि। हो,
ओलीले यी सबैको चाहिँ नि सुरुदेखि नै सबै रणनीति हेर्दा यिनले ओलीको चाहिँ हेरेनन्। मैले पहिलेदेखि भने यिनले ओलीको चाहिँ नि रणनीति बुझ्नै सकेनन्।
भनेको उनीहरू आफ्नो रणनीति बनाउन त लागे, तर विपक्षीले के बनाइरहेको छ हेर्ने फुर्सद छैन उनीहरूलाई, किनभने स्वार्थहरूको झुन्ड छ नि त।
बास उनलाई के भयो भनेदेखि उनलाई गम
कसैलाई राष्ट्रपति बन्नु छ, कसैलाई प्रधानमन्त्री, अर्कोलाई फेरि अध्यक्ष बन्नु छ, अर्को वामदेव पनि च्याखे थापेर बसिरहेका छन्।
हो, हेर्नु
जो छजनाको झुन्ड आफ्नो आफ्नो च्याखे थापिरहेको थियो, त्यो च्याखेमा कसरी खेल्नुपर्छ छिर्के भन्ने फेरि ओलीलाई राम्रोसँग थाहा थियो।
ओ
त्यही भयो होइन डाक्टर साहब? अहिले
एक्ज्याक्टली हेर्नुहोस्, यिनीहरूलाई के हो भने अब हामी 46 सालमा जानमा यतिजना हाम्रो पक्षमा छन्, यसमा यतिजना हाम्रो पक्षमा छन्, अब ओली त गयो। उनी चाहिँ नि जो सपना हेरे कि ओली गयो, तर ओली त विपनामा थियो। ओलीले बुझ्यो कि यिनले यो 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 गर्छन्, अब यिनलाई कसलाई ललिपप दिने, कसलाई चाहिँ आश्वासन दिने, कसलाई चाहिँ तँलाई तर्साउने, कसलाई चाहिँ हेर त यसो गरेपछि ठोक्ने भन्ने कुरा। अहिले मैले भने नि ओलीको हातमा दुईवटा हातमा के छ भने एकातिर दिने, दान दिन सक्ने क्षमता छ, जे पद पनि दिने, कमिसनको पनि दिने, पद पैसा पनि दिने, सब दिने। अर्कोतिर खबरदार मलाई छोयो भनेदेखि म त्यहाँ सबै छ सब।
एउटा हातमा दान, एउटा हातमा दण्ड, दान दण्ड जुन पनि उसले कुनै पनि बेला चलाउन सक्छन् होइन।
र ऊ प्रधानमन्त्री यति शक्तिशाली, पार्टीमा पनि शक्ति सबभन्दा शक्तिशाली, गभर्मेन्टमा पनि सबभन्दा शक्तिशाली भन्ने अरू के चाहियो भन्नुहोस् मलाई, अरू के चाहियो? तपाईँ मुलुक हाँक्ने हो भनेदेखि यो त राजाभन्दा पनि पावरफुल भयो नि त। ऊ सबै उनको नाम डेमोक्रेसी, तर कन्ट्रोल त टोटल नि। त्यसैले माधव नेपालले बार बार भने दुई पदमा एक पद छोड, कमसेकम एकातिर वर्ष बर्बाद बच्चा बलियो भने अर्कोतिरबाट उनलाई त अङ्कुश लगाऊ। तर यो पनि बताइन्छु, आजको दिनमा पनि अगर ओलीले एउटा पद छोडे, कुनै हातमा छोडाउन यिनीहरूले लगाउन सके भनेदेखि पनि ओली स्टिल अहिलेको जत्तिकै शक्तिशाली हुन्छ, म त्यो अहिले बताइन्छु। किन यिनले सबैको नारी समाइसकेको छ, यिनले 10 गुणा अगाडि चाहिँ 10 स्टेप अगाडि सोची सोची ओली हिँडेको छ पक्का
आन्द्रा भुँडी नारी दम खुट्टी हेर्दै चाल पाइयो भने जस्तो मलाई त्यो सबै हिसाब किताब राखेर बसेका छन् होइन।
सबै। एक्ज्याक्टली यही हो, खुट्टी हेरी चाल पाए तपाईँ जुन भन्नुभयो नि एक्ज्याक्टली यही। उनले चाहिँ नि ओलीले सबैको भने मैले हेर्दाखेरि त न यति सक्सेसफुल हुन सक्दैन, ऊ अपोजिट टिमको सबै रणनीति उसले यसरी बुझेर पहिलेदेखि नै सच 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 काटिदियो कि चाहिँ नि यिनको त पत्तै छैन हातमा त। ओ एकै एका आउँछ भनेर बसेका थियो त, कहाँको एक्का, जोकर पनि आयो नि हातमा त, जोकर दुक्का र तिक्का मात्रै आयो हातमा त। भनेदेखि ओली, फेरि भन्छु, ओली माहिर पोलिटिसियन, अब त्यसलाई चातुर्य भन्नुहोस्, त्यसलाई चाहिँ नि धोकाधारी भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर पोलिटिक्समा हुने गुण अवगुण ती हुन्। तर ती सबै चाहिँ नि भएपछि पावरमा लिएपछि मुलुकलाई र जनतालाई चाहिँ सुशासन दिन सक्नु पर्थ्यो। सुशासन चाहिँ नि हामी नदेखा हुनाले हामीले भने ओलीलाई हटाऊ भने त्यो थियो। तर अब हटाउन नसक्ने अवस्था ओली तिमी सप्र, अरू उपाय छैन हामीसँग, मुलुकलाई अरू केही उपाय नै छैन, हटाउने क्षमता कसो छैन, हामी जनताले अहिले सडकमा उत्रेर हटाउने कुरा आउँदैन। त्यसैले ओली तिमी सप्र, अनि अघि जुन हामी फर्मुला प्रेसक्रिप्सन जुन दिएँ त्यो कुरा हामीले डेफिनेटली अब ओलीजीले साँच्चीकै मुलुक सम्झेर आफ्नो इतिहासको आफ्नो पानामा के लेखिन्छ भनेर सम्झेर उनले अब धर्मै पनि सम्झेर चाहिँ नि माटाका धर्मको चाहिँ यहाँ राखेर चाहिँ नि उनले चाहिँ भन्छ साँच्चीकै मैले गल्ती गरेको हुँ त भन्दाखेरि अब यसमा नराख, तिम्रो क्रिटिक्स जुन छन् तिम्रो ती मित्र हुन्। तपाईँलाई कुनै मित्रले ओ तिमी त महान छौ, तिमी त देउते भने त्यो भने त्योमा मित्र होइन, त्यो तिम्रो शत्रु हो।
र जो चाहिँ आएर भन्छ ओलीजी तपाईँले गल्ती गर्नुभएको छ त्यो भन्ने कतिजना छन् तपाईँको वरिपरि, त्यस्तालाई तपाईँ सोध्नुहोस्, त्यस्तालाई बरु कुरा गराउनुहोस्। तपाईँको वरिपरि बस्ने यस म्यान जे गरे पनि हुन्छ सरकार प्रभु गरिबक्स भन्नेलाई चाहिँ नि त्यस्ता कुरा अब नसुन्नुहोस्। अब तपाईँ चेत्नुभयो होला, चेत्नुपर्छ तपाईँले, नत्र भने तपाईँ चेत्नु भएन भनेदेखि यो 2.5 वर्ष जुन तपाईँलाई सुनौलो मौका छ, फेरि मौका छ, त्यो सुनौलो मौका तपाईँको लागि अन्धकारको मौका हुनेछ। याद गर्नु ओलीजी, त्यो चाहिँ याद गर्नुहोस्।
अब नि डाक्टर साहब, यो विषय स्थायी कमिटीबाट पार नलाग्ने भयो।
मेरो विचार सक्दैन।
अब उनीहरूले भन्दैछन् कि अब केन्द्रीय कमिटीमा लाने, ओली पनि तयार भएर केन्द्रीय कमिटी बस्नको लागि। अब आज पनि अहिले तपाईँ हामी कुराकानी गरिरहेको बेलामा सायद अब 3 बजे, अहिले हामी चाहिँ लगभग 12 बजेको आसपासमा कुराकानी गरिरहेको छौँ, 3 बजे फेरि बैठक बस्दैछ। 11 बजेलाई बोलाएको थिएँ, आज पनि 3 घन्टा अब 4 घन्टापछि आयो भनेर पठाइदिए, विचारहरू आए, फेरि झोला बोकेर हिँडिसके।
भोलि शनिबार हो, भोलि शनिबार।
अब केन्द्रीय कमिटीमा लाने रे, स्थायी कमिटीबाट सक्यो रे, अब यसले पार लाउँछ भनेको यो समयको बर्बादी मात्र, फेरि यो मुसा खेलाए जसै गरी खेलाउने हुने ओलीले नै होइन, पावरफुल झन् झन् पो शक्तिशाली हुँदैछन्, उनीहरूलाई कमजोर बनाउन भनेर स्ट्राटेजिकली उनीहरूले काम गरिरहेछन्, स्टेप गरिरहेछन्, तर झन् यसले उसलाई शक्तिशाली बनाउँदै ल्याइरहेछ नि।
तपाईँ मेरो विचारमा तपाईँ स्टेप वाइज हेर्नुहोस्। पोलिट ब्युरोमा के भयो? पोलिट ब्युरो मिटिङमा चाहिँ नि तपाईँ 2 पदमा राजीनामा दिनुहोस् भने एउटाले कड्के, अर्कोले चाहिँ नि 1 पोस्ट 1 म्यान भनेर भने कड्के, केही भएन। अनि स्थायी समिति बोलाउनुहोस् भने ओलीले अलिकति अलिक पछि पछि गरी उसले आफ्नो चाहिँ नि सबै चाल मिलाएर बोलाइदियो, बोलायो।
बोला है
त्यहाँ कुन रणनीति लिने उनले बुझिसकेका छैन, यिनले त थाहा पनि छैन, उनले खालि मक्क परे, ओ अब त बोलाइयो, हामी त मेजोरिटी छ, यिनलाई फ्याँक्छौँ, केही त भएन। अहिलेसम्म त्यो झन् झन् स्थगन भइरहेको गइरहेको छ होइन त। भनेपछि के अब यो हेर्दाखेरि तपाईँ जुन देख्नुभयो नि पोलिट ब्युरो, स्थायी समिति, अब सेन्ट्रल कमिटी, के तपाईँले चाहिँ तपाईँ बुझ्न सक्नुहुन्न कि त्यहाँ पनि ओलीको सक्सेस नहोला? जतिसुकै यहाँ यिनीहरूले जति मक्क परेर बसे पनि अहिलेसम्म ओलीले त्यहाँ अगर त्यो ओलीको मनमा साँच्चीकै उनी सेन्ट्रल कमिटी बोलाउने हो, मिटिङ त्यो बोलाउने हो भनेदेखि स्थायी के नाम के अरे त्यसको सेन्ट्रल कमिटी, अगर सेन्ट्रल कमिटी मिटिङ बोलाउने ओलीको मनस्थिति छ भने बुझ्नुहोस् ओलीले त्यहाँ गोली चालिसक्यो, नत्र बोल्दै भन्दैन।
सेन्ट्रल कमिटी अब उहाँले नै सहमति दिनुभयो अरे। फेरि त्यसमा धेरै कुरा छ नि, सेन्ट्रल कमिटी भने त अब ठुलो टिम छ, समय मौसम अनुकूलता, कहिले अब भदौ आयो, दसैँ आयो, तिहार आयो, मङ्सिर आयो भनेको अब यिनीहरू नमस्ते गरेर बस्नु नै उपयुक्त छ होइन डाक्टर साहब?
उहाँले दिन भयो ओ कता कता नि, अब त्यति मात्रै होइन, होइन अब त के भन्दा कि कति ओलीलाई त कति ठोक्छ, म व्यस्त भएँ आउन सकेन मिटिङमा, अब बोलायो हो तर के अब दसैँ तिहार आउनु लागिसक्यो, सबै उता छैन, त्यो पनि भएन। अब ओहो म त टाउको दुख्यो, म त ज्वरो आउनु लाग्छ हो। ओलीको त कति कुरा छ जे पनि स्थगन गर्नलाई, पोस्टपोन गर्नलाई त। तपाईँले भनिरहनु भएको थियो सोझै आरामसे गएर सेन्ट्रल कमिटीको मिटिङ बस्छ, यिनीहरूले बुढाहरूले मजासँग उसलाई हटाउँछन्,
यो त अनि मुख मिठाई मिठाई अब पहिला स्थायी कमिटी राख्यो भने बल्ल राखे एकदम मुख मिठाई, अब केन्द्रीय कमिटी भनेर मुख मिठाई राख्छन्।
बस। अहिले मुखमा आएछ
अध्यक्ष चाहिन्छ भने महाधिवेशन गर भने बरु अर्ली महाधिवेशन गरौँ, एक्लै खाउला भनेको छन्।
यो हेर्नुहोस्, यो गर्दै गर्दै 2-2.5 वर्ष बित्छ, 2.5 वर्ष बित्छ, इलेक्सनमा जानुपर्छ। इलेक्सनमा जाने बेलामा तपाईँ बताउनुहोस् मलाई, इलेक्सन आउनु लागिसक्यो, तपाईँ बताउनुहोस् मलाई कुन चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको कुन चाहिँ नेतागण या क्याडरहरू चाहिँ नि अहिले ओलीलाई चिराउन खोज्छन्, किन पार्टीको टिकट दिनु त ओली नै हुन्छ आखिरमा। विचार गर्नुहोस् त।
यो सब खेल जानी बुझिकनै उनले गरिरहेछन्।
एब्सोल्युटली। माने ओलीको म भन्दै म त भन्छु त्यस्तो पोलिटिसियन नेपालमा जन्मेकै छैन, जन्मेकै थिएन र सायद इमिडिएट फ्युचरमा जन्मिने पनि छैन। खालि दुःख के लाग्छ भनेदेखि त्यस्तो एउटा पोलिटिसियन हामीसँग रहेछ नेपालमा, यस्तो माहिर पोलिटिसियन छ, तर उसले पनि हामीलाई सुशासन दिन सकेन, हामीलाई बरु कुशासनतिर लगिदियो कि त्यो ठुलो दुःख लाग्छ। यस्तो शक्तिशाली मान्छे
अब जे जे उहाँका विशेषताहरू डाक्टर साहबले वर्णन गरिरहनु भएको छ, खालि त्यसको प्रयोग सकारात्मकतापूर्वक भएन भन्ने मात्र डाक्टर साहबको गुनासो हो।
भइदिए खासा हुन्थ्यो हो, अब त्यो आउन पर्यो।
तर अगर ओलीको विकल्पमा आउने मान्छेले योभन्दा बढी दिन सक्छ भन्ने कुरामा त डाक्टर साहबको अब मोह भङ्ग भइसक्यो होइन, छैन त्यो मोह बाँकी।
अब त गयो, त्यो मोह त गयो, त्यो त मोह गयो, त्यो मोह त गयो, छँदै छैन नि।
अब
अब कुन चाहिँ आउने, कोही पनि छैन भने देखिहाल्नु सबै।
आफ्ना त यो गति के को भाङ्रा धोती भन्ने एउटा उखान छ नि डाक्टर साहब।
एक्ज्याक्टली त्यही हो। त्यसरी चाहिँ नि यो छैन। त्यसैले ओली अब टिक्न पर्यो, मेरो विचारमा ओली टिक्छन्, टिक्न पर्यो। नम्बर 2, खालि जति कुरा हामीले भन्यौँ ती सबै कुरा एक पोइन्ट टु पोइन्ट गरेर अब सल्लाहकार पनि चेन्ज गर्ने, मन्त्रीमण्डलको टिम पनि चेन्ज गर्ने, भ्रष्टाचारलाई टोटल निकालिदिने, भ्रष्टाचारमाथि कारबाही गराएको जनतालाई देखाउने, पहिले पहिले सुनकाण्ड भयो यो को त्योमा पनि हामीले जनताले देख्ने गरी निर्मला हत्याकाण्ड भनौँ, हामीले देख्ने गरी देखाइदियो, यति काण्डमा हामीले देख्ने गरी देखाइदियो, सबै देखाइदियो न। र सम्बन्ध जति बिग्रिएको छ भारतसँग या दक्षिण पश्चिमासँग, त्यो पनि सफा र चाइनासँग बिगार्नु पर्दैन, चाइनासँग राम्रो सम्बन्ध राख र यतापट्टि पनि सपार्दै जाऊ, यस्तो यस्तो कुरा गर र जनताले राहत देऊ, सुशासन देऊ, ताकि जनताले तिमीलाई नेक्स्ट इलेक्सनमा जिताइदिउन्। नत्र भने जनताले यो परेको छ आजको चाहिँ नि यस्तो कम्युनिस्ट सरकार हामीलाई के काम लाग्छ, जो खालि आपस झगडा गरिरहेको छन्, के गर्न पनि सक्दैनन्। ओलीजी माहिर पोलिटिसियन हुन्, तर उल्टो उल्टोतिर गइरहेका छन्।
सबैजनालाई लैभरि लै बनाइदियो नि त, रोटेपिङमा हालेर घुमाए जस्तो, पाखरो सुर्केर बालट जाने, फर्किँदाखेरि फेरि मुसो जस्तो फर्केर आउने, के ब्रह्मास्त्र छ के डाक्टर साहब त्यो?
केही त छ हेर्नु।
के चाहिँ छ भन्नु नि डाक्टर साहब?
पहिला कुरा मैले यता यता
कतिले भन्छ अब यति पारा देखायो भने फाइल खोलिदिन्छन्, उनको त क्यान्टोनमेन्टदेखि लिएर कुरा पनि गर्छन्, फेरि मान्छेले युद्धकालका मुद्दाहरू पनि छन्, फकाउने पनि होला कि तर्साउने पनि होला कि के होला त ब्रह्मास्त्र?
यसो नि हेर्नुहोस्, अघिदेखि तपाईँले अघिदेखि मैले भने नि, उनको हातमा एकातिर दिने क्षमता छ। के चाहिन्छ तिमीलाई? पैसा, पोस्ट, पद, कुनै व्यापार, के चाहिन्छ तिमीलाई भन। अर्कोतिर खबरदार, तिम्रो त यो यो कुरा मसँग छ है भने त्यो उनसँग छ। अब मुख्य तर उनले रोटी पिङमा घुमाएर रे, यी बेकुफहरू रोटी पिङमा किन बस्न गएको त? कुरा त्यो पो त। मैले तिमीलाई गाली दिएँ रे, तिम्रो गाली किन ल्याऊ त? सोचेको कुरा छ। अब रोटी पिङमा बसालिदियो भन्दैमा चुक्क गरेर बस्ने भरे भन्नुहोस् त। हरेकचोटि एकदम बालुवाटार मिटिङ भयो, मिटिङ सिद्धियो, हामी त मोटरभित्र पस्या, मोटर बाहिर, मोटरभित्र पस्या। हाम्रो नेपाल पोलिटिक्स त्यही रहेछ। ओलीले जब ओली र प्रचण्डसँगै बस्छन्, एक मेलमिलाप हुन्छ नि, त्यो गुरु मन्त्रबाट चाहिँ नि ओली चाहिँ जहिले पनि, ओली चाहिँ जहिले पनि माथि, प्रचण्ड जहिले पनि तल भएको म देख्छु। त्यो मन्त्रणा कस्तो हुँदो रहेछ मलाई थाहा छैन, तर जहिले पनि निस्केपछि प्रचण्ड एक स्टेप तल झरे हुन्छ। ओली र प्रचण्डको मिटिङ हुन्छ नि, एक एक मिटिङ हुन्छ नि, याद गर्नु हरेकचोटि ओली एक स्टेप माथि तह पुग्ने, प्रचण्ड एक स्टेप तल झर्ने। तर प्रचण्डलाई के लाग्छ, म माथि गएँ भने पर्छ, अनि त्यो ओलीले चाहिँ हो त माथि गएको भनिदिएको छ, उनी चाहिँ ओह म त अब उडेँ भन्ने परेको छ, त्यो होइन।
यो केपी ओलीले नै प्रयोग गर्छन् नि एउटा शब्द पटक पटक डाक्टर साहब, यो माका फुई भन्ने शब्द के त्यस्तै भयो होइन, हल्लाउन त खोज्छन्, उयो बाँदरले रुख हल्लाए जस्तो मात्र भएछ होइन, अरूले केपीको अहिले कुर्सी हल्लाउन खोजेको माका फुई मात्र भयो त्यो।
अरूले अहिले चाहिँ नि हेर्नु हल्लाउनु चाहिँ उनीहरूले हल्लाउनु खोजेका हुन् र हल्लाउनु पर्ने पनि थियो। स्थायी समितिबाट उनीलाई केही गर्नै पर्ने थियो, तर यिनमा गट्स, हुती, उनमा त्यो आँट, शक्ति त्यो चाहिँ रहन्छ, त्यो रहन्छ। उनलाई के को डर चाहिँ छ, यिनलाई केहीको डर चाहिँ त छ। अब के डर छ मलाई थाहा छैन, तर प्रशस्त मुद्दाहरू छन् उनका विरुद्ध, यी जुन इतरका नेताहरू छन् यिनका विरुद्ध मुद्दाहरू त छन्। हेर्नुहोस्, साँच्ची भन्नु भने त अहिले ओलीको विरुद्धमा त मुद्दा धेरै छैनन्, याद गर्नु होला। प्रधानमन्त्री कालमा जे जे गरे त्यो त आज प्रधानमन्त्री भयो भनेर, तर तर पहिलोको हिसाबले हेऱ्यौँ भने त सबैको यो प्रचण्डको माथि मुद्दाहरू छन्, प्रशस्तै छन् युद्धकालकोदेखि अहिलेसम्म आएर।
द्वन्द्वकालमा कि देउवाका लागि छ कि प्रचण्डकै लागि छ नि त।
माधव नेपालमा पनि यो खास गरी ललित काण्ड त मुद्दै छ त्यहाँ हेर्नुहोस्। भन्दाखेरि त्यो सबै कुराले गर्दाखेरि चाहिँ नि ओलीको हातमा चाहिँ हतियार त छ भए, हतियार त यस्तो छ जसले यिनीहरू टस्का मस गर्न सक्छ। चेसको खेलाडी जस्तो भएको छ के, चेसमा चेकमेट गरेर चाहिँ केही केही गर्नु छ। अब सेन्ट्रल कमिटी मिटिङ बोलाउँछ के के काम लाग्छ त्यो बस्दै बस्दै त्यो मिटिङ बस्यो भनेदेखि ओलीले पहिलेदेखि त्यहाँ सब कुरा मिलाइसकेको हुन्छ। यिनीहरू झन् पाखा लाग्नेवाला छन्, याद गर्नु होला। यिनीहरू त्यो मिटिङ अगर बस्यो भनेदेखि ओलीले चाहिँ आफ्नो तालबाट त्यो मिटिङ बोलाउन पायो भनेदेखि आफ्नो समय दिएर आफ्नो आफ्नो अनुकूल ग्रह दशा पनि हेरेर अनुकूलता हेरेर अगर त्यो बसायो भनेदेखि बुझ्नुहोस् कि नि यिनीहरूको पत्ता काटियो। उनले यसरी गोली चाले हुन्छ कि यी सबै सिरित्तै हुन्छन् त्यहाँबाट। अनि महाधिवेशन पुग्दाखेरि त यिनीहरू कहाँ पुगेका हुन्छ, कहाँ पुगेका हुन्छ। र पार्टी फुटाउनु कुरा गर्छ नि, पार्टी फुटाउनु होइन, ओली सर्वे सर्व आउँछ, यी सबै पाखा लाग्छन्, पार्टी फुट्दैन। कहाँ पार्टी फुट्छ भने मतलब यसो नजोडिया पार्टी थियो, अब ओली सर्वे सर्व भएपछि ऊ एमाले आइहाल्यो नि।
ए फुट्ने भएदेखि आफू चाहिँ जानु पर्यो निस्केर।
होइन, अहिले ओलीलाई कसले फुटाउनु सक्दैन, ओली भने एमाले हो, अब अर्कोतिर भने माओवादी हुन्। तर कति म देख्छु कि अहिले ओलीतर्फ चाहिँ माओवादीको कतिजना मान्छे यता आइसक्यो, बादल नै यता आइसक्यो भन्ने इक्जाम्पल दिउँ है। भनेदेखि यो पार्टी फुटाएर चाहिँ नि ओलीले पार्टी फुटाउँछ भन्दा सोच्नै पर्दैन, ओली त्यही पार्टीमा जस्ता तस्तै बस्छ, यी बाँकी चाहिँ नि पाखा लाग्छन्। त्यो मैले देखेको छु।
ए बाँकी चाहिँ जाने हो, निस्केर जान पर्ने स्थिति आयो भने केपी निस्किने होइन मान्छेले त, केपीले चाहिँ पार्टी फुटाएर जान्छन् कि भन्छन्।
बाँकी यो केपी त्यत्तिकै हो।
ए त्यो त हुँदै होइन।
केपी अहिले त्यो पार्टीमा यति यति शक्तिशाली छन्, उनलाई त्यहाँ फुटाएर त निक्ली भने कसैको तागतै छैन भने बरु उनले सबैले चाहिँ अब साँच्चै भन्नु भने सेन्ट्रल कमिटी मिटिङ बस्यो र महाधिवेशन बस्यो भनेदेखि ओलीले यसरी चाल चलाए हुन्छ कि यी सबै पाखा लाग्नु। इन्दिरा गान्धीले गरे भारतमा जे गरेको थियो त्यही हुनेवाला छ। इन्दिरा कङ्ग्रेस पछि भन्यो नि, आखिर त्यो त कङ्ग्रेस सिधै त्यति गयो नि त। अनि ऊ कङ्ग्रेसलाई चाहिँ नि अर्गनाइजेसन कङ्ग्रेस भने, संस्थापक कङ्ग्रेस उनलाई भने, इन्दिरा कङ्ग्रेस भने, तर आखिरमा गएर यी सबै कम्प्लिटली बिलाए अनि कङ्ग्रेस त इन्दिरा नै कङ्ग्रेस भयो। त्यो ओलीको पनि त्यही हुन्छ, हेर्नु होला। यो इतिहास दोहोरिन्छ कि इतिहास दोहोरिन्छ। उस्तै महत्त्वाकाङ्क्षी इन्दिरा गान्धी, उस्तै महत्त्वाकाङ्क्षी ओली, उस्तै दुईटा जे पनि गर्न तयार छन्। इन्दिरा गान्धी त्यही गरिन्, यिनीहरूले त्यही गरेका छन्। अब आखिरमा गएर इन्दिरा गान्धीले सुशासन दिन सकिने इमर्जेन्सी लगाइदिन्। ओलीले कतै त्यहाँसम्म चाहिँ नजाउन्, त्यहाँसम्म नजाउन्, अहिले त्यहाँ ठिक त्यो भिडबाट चाहिँ नजाउन् उनी। तर अब यतै पनि भिडतिरबाट बसेर जनताको आशा, देशको आवश्यकता हेरेर मैले जुन अघि यहाँ प्रेसक्रिप्सन दिएँ त्यही बमोजिम ओली चल्यो भनेदेखि 2 वर्षमा अझ पनि ओलीले चाहिँ नि धेरै काम, सकारात्मक काम गर्न सुशासन दिन सक्छन्। हामी त्यही चाहिँ नि आशा गरौँ, भगवान्सँग त्यही प्रार्थना गरौँ।
जस्तो डाक्टर साहबले हल्लाउनै सक्दैनन् त भन्नुभयो, इनकेस हल्लाउन सक्ने अवस्था आयो, उनले त्यो रियलाइज गरे भने प्रचण्ड या माधव नेपालमाथि उनले जुनसुकै फायर पनि मतलब छन् नि त मुद्दा भन्नुभयो नि डाक्टर साहबले, सङ्केत सायद त्यतै गर्नुभएको होला, त्यो हतियार उनले प्रयोग गर्छन् त्यो चक्र?
भने के हुन्छ भने हो यस्तो नि, सुन्नुहोस् म त यो बताइदिउँ, अगर यिनीहरू ओलीलाई हत्याएर अहिले हुत्याएर अरू कोही आयो प्रधानमन्त्री यिनीहरू मध्येबाट आयो भनेदेखि त्यो तिनीहरू धेरै दिन टिक्नै सक्दैन। यो बताइदिउँ तपाईँलाई। यही कुन कुन मुद्दा ओलीले बाहिरबाट उठाइन्छन्, पार्टीभित्रबाट उठाइन्छन्, यिनीलाई चाहिँ टिकी नसक्नु पाइन्छ, यो मलाई थाहा छ। पक्का पक्की टिकी नसक्नु गरिन्छ यिनलाई। अब माने यिनीहरूलाई त माने ओलीको भित्र जुन शक्ति देख्छु नि, यिनीलाई टिकी नसक्नु गरिदिन्छ, टिकी नसक्नु गरिन्छ। अहिले देखिहाल्नु भने अहिले ओलीको हातमा चाइनाको त्यत्रो शक्ति लिएर बसेका छन्। अब भारतले यिनीलाई सपोर्ट गर्नेवाला छैन। हेर्नुहोस्, यस्तो चाहिँ नि माने अडान लिन नसक्ने मान्छेले भारतले के सपोर्ट गर्थ्यो? गर्दैन। भनेदेखि हाम्रो इन्टरनेसनल चाल हेऱ्यो भने पनि ओलीलाई त चाइना त सम्पूर्ण सपोर्ट दिएको छ। अहिले त प्रेसिडेन्ट जीले त दुईचोटि फोन गरिसक्यो यहाँ ओलीलाई बचाउनलाई। भनेदेखि ओली भित्र, पार्टीभित्र, देशभित्र, इन्टरनेसनलभित्र यति बलियो भइसके कतैबाट अब प्रचण्ड र यिनीहरू मिलेर कहाँबाट हल्लाउने? इन्डियालाई भनेर इन्डियाले वास्तै गर्दैन। ओके, अब ओ तिमीलाई त ओलीले यस्तो खराब भनेको छ, हामीलाई साथ देऊ भने इन्डियाले अहिले पत्याउला? दिँदैन। अब चाइनाले गुहार गरौँ, चाइनामा चाहिँ ओली त हाम्रो मित्र हो, तिमी हामीले के गर्छौ? सिद्धो, खतम
डाक्टर साहबले अघि भन्नुभएको थियो साँच्चै हो, जस्तो बीपी कोइराला, गिरिजा जति पनि नामहरू लियो ती सबै भन्दा के अरे ओली अगाडि
सबै। ओली मैले देखेँ, जुन मैले देखेँ बीपी कोइरालादेखि, बीपी कोइराला बाबु त असल जेन्युन स्टेट्सम्यान, उनी भने उच्च कोटिका पोलिटिसियन। महात्मा गान्धी हो न, के महात्मा गान्धी माहिर थिएनन् र? तर उनको हेर्नुहोस् त, महात्मा गान्धी माहिर पोलिटिसियन हुन्, तर स्वच्छ पोलिटिक्स हो है, स्वच्छ पोलिटिक्स हो। बीपी बाबु त्यही खालका हुन्, त्यही खालका हुन्। त्यसै गरेर अनि त्यो त्यसपछि खस्किँदै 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 मनमोहनजी त्यही खालको राम्रो, मदन भण्डारी चान्स पाए सायद उनी पनि त्यही खालका, त्यही दाँजोमा पुग्ने खालका थिए। पुष्पलाल त बिचरा आउनै पाएन कि। त्यो यस्ता त नेता केही चाहिँ थिए, तर ओली यी सबैलाई राखेर यस्तै सिचुएसन दियो भने ओली यिनीहरूभन्दा माहिर चाहिँ नि निस्किन्छ, यो पक्का। ओलीलाई चाहिँ नि भेट्न सक्ने, अब षड्यन्त्र भनौँ, जाल झेली गर्ने भनौँ, जेसुकै नाम दिनुहोस्, पोलिटिक्समा गुण या अवगुण दुइटै ओलीमा जुन छ यी सबै चाहिँ नि ऊभन्दा कमै छन्। यिनीहरू चाहिँ नि सक्दैन ओलीसँग, ओलीसँग टक्कर खाने भए यिनीहरू सक्ने थिएन।
गुण अवगुण जे भए पनि त्यो मिसनमा गोल गर्न सक्ने क्षमता ओलीमै देखियो।
गोल र अडान, अडान र गोल।
कोही छैन, कोही पनि छैन डाक्टर साहब आजसम्म नेपालमा भने यतिको
खोइ त मैले तपाईँ देख्नु भएको छ, मैले हो आजसम्म देखिनँ नि त, देखिनँ त मैले यस्तो अहिले भन्नु त आजको दिनमा यत्रो समस्या, त्यो यत्रा नेता सबै भूतपूर्व प्रधानमन्त्रीहरू आफ्नै पार्टीका यस्तै लाग्दै अपोजिसन त खत्तम नै पारिहाल्यो इलेक्सनबाट, कङ्ग्रेस सङ्ग्रेस त हावा खाइसके, आफ्नै पार्टीभित्र सबैले सिलित्य पारिसक्यो।
आजसम्मै देखिनँ भन्नुभयो डाक्टर साहबलाई, त्यो भएर पो अचम्म लाग्यो त, केपी जतिको नेतै देखिनँ आजसम्म भन्नुभयो।
यस्तो मान्छे कहाँ पाइन्छ भन्नुहोस् त मलाई? बीपीले पनि जब चाहिँ नि उनको झन् झन् 2/3 मत ल्याएर जितेका थिए नि, त उनको पार्टीभित्र त्यत्रो झगडा पर्दा उनीहरू आखिर पार्टी फुट्यो नि त, मातृका प्रसाद कोइराला उनले पनि त यो किसिमबाट पक्कड त राख्न सकेन नि त, बुझ्नु भएन? त्यसैले सकेन। मैले जो भने तपाईँलाई यो सत्य कुरा हो, मानौँ या नमानौँ इतिहासले भनेछ ओली जतिको चाहिँ नि अब जेसुकै नाम दिनुहोस्, पोलिटिसियन आफ्नो दुलो सोझाउन सक्ने व्यक्ति अर्को चाहिँ नि मैले देखिनँ।
हुन्छ डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.